हेलो गाइज एभ्रिवान, आजको यस घडी समय अवसरमा सम्पूर्णलाई नमस्ते अनि जय मसीह। विशेष गरिकन आज प्रभुलाई धन्यवाद भएको होस्, किनभने आजको दिन समय घडीमा आज म फेरि पनि तपाईँले देख्नुभएको छ म जङ्गलको माझमा अनि बिचमा छु। अनि यसै गरिकन फेरि जिब्रे साग टिप्न आएका छौँ हामी। लगभग आज हामी 9 जना छौँ है गाइज। आज एकदम पसिना मात्रै भएको छ, हेर्न सक्नुहुन्छ, एकदम पसिना मात्रै भएको छ। अहिले मैले एउटो भेटाएको छैन, जब भेटाउने छु त तपाईहरुलाई देखाउने छु। हेर्नुहोस् गाइज, यहाँनिर मैले जिब्रे साग भेटाएँ। विशेष गरिकन अब यिनी जिब्रे सागलाई चाहिँ म टिप्ने छु, हेर्न सक्नुहुन्छ। अब यिनी जिब्रे सागलाई यसरी टिपेर यहाँनिर अब यसरी तपाईँको माझमा फेरि पनि आज नयाँ तपाईँलाई नयाँ कुराहरू देखाउन गइरहेको छु है। अनि धन्न आज च्याउ भेटियो अलिकता भए पनि, तपाईँलाई त्यो पनि देखाइदिनेछु। यति भेटाएँ अहिलेसम्म, जे होस् राम्रै भयो। यो चाहिँ रहेको छ च्याउ हाल्ने सोली, च्याउ हाल्ने च्याउ, यही च्याउ हाल्नको लागि सोली यहाँनिर निर्माण हुँदैछ।
त्यो हाल्ने
हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ हामीले यो च्याउ यसरी खोज्दैछौँ।
पठाइदिने के।
विशेष गरिकन चाहिँ यहाँ हजुरआमाले यसरी समात्नु भएको छ। अब त्यसलाई एकै ठाउँ बनाउनुहुन्छ हजुरआमाले। खोज्दा खोज्दा यतिसम्म मात्र भएको छ। अब हजुरआमाले चाहिँ अब यसलाई एउटा सोइली बनाएर यसरी राखेर झट्ट लाएर बनाउनु भएको छ। ओइ आयो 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 आयो, कता आयो कता आयो कता आयो, ओइ कता आयो, ओ बनेल बनेल बनेल, राइट, कता हो? हेर्नुहोस् न, विशेष गरिकन चाहिँ यसरी नै अब हामीले चाहिँ घरमा ल्यायौँ। घरमा लिएर यसरी डबरामा राखेर यसरी जिब्रे सागहरू यसरी चट्ट लाएर हामीले यसरी निकालेर यसलाई यसको जराहरूलाई फालेर अनि विशेष गरी देख्न सक्नुहुन्छ। अनि यो च्याउलाई यसरी पोको पारेर हामीले ल्याएका छौँ। हेर्नुहोस्, सुरुदेखि अन्त्यसम्म हेरिदिनु भएको लागि धन्यवाद छ। आउने दिनहरूमा यस्तै नयाँ नयाँ कुराहरू तपाईँहरूको माझमा ल्याउनेछु। लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सनु होला। Bye bye.